18औं शताब्दी अघि विश्वका सबैजसो देशहरू कृषिमा निर्भर थिए, तर 18औं शताब्दीको बेलायत अर्थात् इङ्ल्यान्डमा व्यापक संख्यामा उद्योगहरू खुले। कृषिलाई उद्योगले उछिन्यो, सयौं मानिसहरूले मिलेर गर्ने काम एउटै मेसिनले गरिदिन थाल्यो। बाफबाट चल्ने इन्जिनको विकास भयो, कोइला र फलामको व्यापक प्रयोग हुन थाल्यो। यातायात र सञ्चारका नयाँ साधनहरूका कारण विश्वमै ठूलो परिवर्तन आयो। बेलायतपछि युरोपका अरू देशहरू र अमेरिकामा पनि औद्योगिक विकासको लहर फैलियो। यसैलाई इतिहासमा औद्योगिक क्रान्ति भनिन्छ। आजको भिडियोमा म औद्योगिक क्रान्तिका कारण र यसका प्रभावहरूबारे चर्चा गर्दैछु। कृषि प्रधान राज्य उद्योग प्रधान राज्य बनेको परिवर्तन नै औद्योगिक क्रान्ति हो। औद्योगिक क्रान्तिले उत्पादन बढायो, नयाँ प्रविधिको विकास गर्यो र आर्थिक तथा सामाजिक संरचनामा ठूलो परिवर्तन ल्यायो। सुरुमा बेलायत र त्यसपछि France, Spain, Netherland, Belgium, America, Japan जस्ता देशहरू औद्योगिक राष्ट्र बन्दै गए। यसरी 18औं शताब्दीको मध्यदेखि 19औं शताब्दीको मध्यसम्म विश्वमा औद्योगिक क्रान्ति भएको देखिन्छ। औद्योगिक क्रान्तिका धेरै कारणहरू छन्। अब केही बेर त्यसबारे कुरा गरौँ। 17औं र 18औं शताब्दीमा युरोपले कृषिमा धेरै प्रगति गर्यो। चक्रीय खेती अर्थात् आलोपालो बालीनाली लगाउने प्रणाली, चक्लाबन्दी खेती अर्थात् ससाना खेतबारीलाई एउटै बनाएर गरिने खेती, मेसिनहरूको प्रयोग, कीटनाशक औषधिहरूको प्रयोग, सुधारिएका बिउहरूको प्रयोग जस्ता नयाँ तरिकाबाट गरिने आधुनिक कृषिका कारण उत्पादन बढ्यो। खाद्यान्नको समस्या नहुने भएपछि जनसङ्ख्या पनि वृद्धि हुँदै गयो। यसरी बढेको जनसङ्ख्याले औद्योगिक क्रान्तिलाई सहयोग गर्यो। बेलायतमा कोइला र फलामका ठूला खानीहरू थिए। यसले बाफबाट चल्ने इन्जिन अर्थात् स्टिम इन्जिन चलाउन सहयोग गर्यो। कोइलाबाट चल्ने अरू मेसिनहरूको प्रयोग पनि बढ्न थाल्यो। बेलायत तथा युरोपका अरू विकसित देशहरूले विशेष गरी अफ्रिका र एसियाका कमजोर देशहरूलाई कब्जा गरेर त्यहाँ आफ्नो शासन चलाइरहेका थिए। कुनै शक्तिशाली देशले कमजोर देशमाथि रजाई गर्नुलाई उपनिवेश बनाउनु भनिन्छ। धनी देशहरूले आफूले बनाएका उपनिवेशहरूबाट कपास, रबर, खनिज पदार्थ आदि कच्चा पदार्थहरू सस्तोमा वा सित्तैमा लिन पाए। यसका साथै उद्योगहरूबाट उत्पादित सामानहरू आफ्ना उपनिवेशहरूमा बेच्न पनि सकियो। धनी देशहरूले उपनिवेशबाट मानिसहरूलाई दासको रूपमा लैजान्थे र तिनको शोषण गर्थे। हाम्रो छिमेकी देश भारतलाई पनि युरोपका विभिन्न देशहरूले लामो समयसम्म उपनिवेश बनाएका थिए। हामी एकैछिन यो उपनिवेश भनेको के रहेछ भन्ने कुरालाई अझै भारतको एउटा उदाहरण लिएर बुझौँ है त। सन् 1498मा वास्को डा गामा नामका समुद्री यात्री भारत छिरेपछि त्यहाँ पोर्चुगलको प्रभाव बढ्न थाल्यो। सुरुमा व्यापारिक उद्देश्यले भारत छिरेको पोर्चुगलले भारतका केही भूभागहरूलाई आफ्नो उपनिवेश बनाएको थियो। त्यसैगरी सन् 1674मा पनि फ्रान्सले भारतको पोन्डिचेरी, माहे, यानाम, कराइकल जस्ता क्षेत्रहरूमाथि अधिकार जमाएको थियो। तर सन् 1746देखि 1763सम्म भएको कर्नाटक युद्धमा भारतसँग हार बेहोरेपछि भारतलाई बेलायतले एकलौटी प्रयोग गर्यो। बेलायतीहरूले भारतमा सन् 1757देखि 1947सम्म प्रत्यक्ष शासन चलाएका थिए। यसलाई उपनिवेश भनिन्छ। अब फेरि कुरा गरौँ औद्योगिक क्रान्तिको कारणहरूकै बारेमा। 18औं शताब्दीमा आइपुग्दा युरोपमा नयाँ नयाँ आविष्कारहरू भएका थिए। जेम्स वाटको स्टिम इन्जिनले मेसिनहरू चलाउन सकिने भयो। यसपछि नयाँ नयाँ कारखानाहरू खुले। हारग्रिप्सको स्पिनिङ जेली, आर्कराइटको वाटर फ्रेम, कार्टराइटको पावरलुम जस्ता आविष्कारहरूले कपास उद्योगहरूको उत्पादन बढाए। स्टिम इन्जिनका कारण रेलहरू पनि चल्न थाले। यसले मानिसहरूलाई आवत जावत गर्न र माल सामान बोक्न सजिलो भयो। त्यतिबेला नयाँ नयाँ आविष्कारहरूको लहर नै चलेको थियो। यस्ता आविष्कारहरूले औद्योगिक क्रान्तिलाई सहयोग गरे। 18औं शताब्दीको बेलायती राजनीतिक स्थिरताले पनि औद्योगिक क्रान्तिलाई मद्दत गर्यो। यसका साथै बेलायतको पुँजीवादी व्यवस्थाका कारण पनि औद्योगिक क्रान्ति भएको हो भन्ने बुझ्नुपर्छ। एकछिन कुरा गरौँ यो पुँजीवादी व्यवस्था भनेको के हो भन्ने बारेमा। पुँजीवादी व्यवस्था अर्थात् क्यापिटलिजम भनेको एक आर्थिक प्रणाली हो। यस्तो व्यवस्थामा उत्पादनका साधनहरू अर्थात् कल कारखाना, जमिन, मेसिनहरू, कच्चा पदार्थ आदि व्यक्ति वा निजी कम्पनीको अधीनमा रहन्छन्। यस्ता उत्पादनका साधनहरूको प्रयोग गरेर त्यो व्यक्ति वा कम्पनीले नाफा कमाउन सक्छ। पुँजीवादी व्यवस्थामा निजी क्षेत्रले स्वतन्त्र भएर काम गर्न पाउँछ। यस्तो व्यवस्थामा सरकारको हस्तक्षेप निकै कम हुन्छ। पुँजीवादी आर्थिक व्यवस्थाका कारण निजी क्षेत्रले औद्योगिक विकासमा ठूलो योगदान दियो र औद्योगिक क्रान्ति हुन सक्यो। औद्योगिक क्रान्तिलाई मद्दत गर्ने अर्को कारण भनेको शहरीकरण हो। कृषि क्षेत्रमा मेसिनहरूको प्रयोग हुन थालेपछि ग्रामीण क्षेत्रमा बेरोजगारी बढ्यो। कामको खोजीमा मानिसहरू सहर पसे।
सहरमा धेरै सङ्ख्यामा कल कारखानाहरू खुलेकाले मानिसहरूले रोजगारी पनि पाए। त्यति बेला तीव्र गतिमा सहरीकरण भएको थियो। यहाँ भनिएका सबै कारणहरू बेलायतमा एकैसाथ उपलब्ध भएकाले त्यो देश औद्योगिक क्रान्तिको जन्मस्थान बन्यो। औद्योगिक क्रान्तिका कारण बेलायत र युरोप तथा अमेरिकाका धेरै राज्यहरूको आर्थिक अवस्थामा राम्रो सुधार भयो। मानिसहरू पनि धनीमानी बन्दै गए। औद्योगिक क्रान्तिले मानिसहरूको जीवनशैली नै बदलिदियो। यसले प्रविधिहरूको विकास पनि गरायो। हुन त औद्योगिक क्रान्तिका कारण वातावरण प्रदूषण बढ्न थाल्यो। समाजमा धनी र गरिबको भेद देखिनुको दोष पनि औद्योगिक क्रान्तिलाई दिन सकिन्छ। केही कमजोरीहरूलाई नजरअन्दाज गर्ने हो भने औद्योगिक क्रान्तिले विश्वलाई नै नयाँ युगमा प्रवेश गराइदियो। नेपालको सन्दर्भमा भन्नुपर्दा एक्काइसौँ शताब्दीमा आइसक्दा पनि यहाँ आवश्यकता अनुसार उद्योगहरू स्थापना हुन सकेको देखिँदैन। देश विकासका लागि उद्योगहरूको महत्त्व धेरै नै हुन्छ भन्ने कुरा अब सरकार र जनता दुवैले बुझ्नु जरुरी छ। धन्यवाद।